तस्कर नेताहरूलाई खेदाउन जरुरी छ, युवाको सरकार आउन जरुरी छ। प्रधानमन्त्री खड्का प्रसाद ओलीज्यू बालुवाटार छोड्नुहुन्छ कि हामी आम
बालुवाटार कब्जा गरेर जनतालाई घरमा चामल बाँड्ने आन्दोलन होइन क्या यो। आम जनताको चाहिँ भविष्य खोसिएको छ, दलालहरूको पनि घेराबन्दीमा पर्यो होइन। तर एउटा समाजवादी आन्दोलनको अभियानकर्ताले के गर्नु पर्थ्यो भने यी दलालका घेराबन्दीहरू तोड्न सक्नु पर्थ्यो। तर त्यो नसकेर प्रचण्डले एक समय के भन्नुभयो, संसदीय व्यवस्था भनेको सुँगुरको खोर हो, हामी खोर सफा गर्छौँ भन्नुभयो। अर्को पटक बादलजीले त्यही भन्नुभयो।
भ्रष्टाचारीलाई हामी छोड्दै छोड्दैनौँ, जिउँदै आगो लाउँछौँ, चाहे बाप चाहे आमा होस्, हामी भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ भनेर हामी आएकी छौँ।
आज 35 वर्ष भयो उहाँहरू सत्तामा आएको, अहिलेको
होइन, तपाईँहरूले हतार भयो भनेर अहिले खोल्ने कुरा त भएन नि त।
होइन कहिले खोल्नुहुन्छ त? हाम्रो जीवनपछि या नेपाली जनताको 3 पुस्ता पछि खोल्ने हो उहाँहरूले। त्यसकारण जनतालाई आज समस्या छ, समस्या नेपाली जनतालाई दुरावस्थामा पुर्याएको भ्रष्टाचारले हो नि त। आज 35 वर्ष भयो उहाँहरू सत्तामा आएको, अहिलेको
होइन, तपाईँहरूले हतार भयो भनेर अहिले खोल्ने कुरा त भएन नि त।
होइन कहिले खोल्नुहुन्छ त? हाम्रो जीवनपछि या नेपाली जनताको 3 पुस्ता पछि खोल्ने हो उहाँहरूले। त्यसकारण जनतालाई आज समस्या छ, समस्या नेपाली जनतालाई दुरावस्थामा पुर्याएको भ्रष्टाचारले हो नि त।
नगरपालिका कब्जा गरेर जहाँ तहीँ आफ्ना मान्छे खटाएर, कस्तो मान्छे खटाउनु पर्छ भनेर खटाएर भोट चोरेर प्रधानमन्त्री हुनुभएको छ खड्का प्रसाद ओलीज्यू। त्यो राम्रोसँग थाहा छ हामीलाई कसरी झापाबाट जितेर आउनुहुन्छ तपाईँ भन्ने कुरो। तपाईँले के गर्नुहुन्छ भने चुनाव हुँदाखेरि तपाईँ चुप्पा लाएर बस्नुहुन्छ, चुनावको 3 दिनसम्म चुप्पा लाग्नुहुन्छ, भोलि चुनाव छ भने आजदेखि पैसा बाँड्न थाल्नुहुन्छ सुकुम्बासीलाई, रक्सी बियर मासु के के खाने त्यही त्यही बाँड्न थाल्नुहुन्छ तपाईँले। अब हेक्का रहोस्, नेपाली जनता र झापावासीले पनि सुन्नुपर्ने कुरा हो, यस्तो तस्कर प्रधानमन्त्री हामीलाई चाहिँदैन, यो देशलाई सखाप गर्ने प्रधानमन्त्री चाहिँदैन।
ल खै दिनौँ दिन तपाईँहरूको आन्दोलन पनि चर्किरहेछ, तर समर्थनको सङ्ख्या घटिरहेछ। तपाईँहरूले बुझाउन सक्नु भएन कि तपाईँहरूलाई पत्ताइएन, के हो खासमा यो?
नपत्याएको भए यहाँ मलाई अहिले क्वेसन सोध्ने अथवा मेरो थोपडा देखाउने, मेरा दुईटा शब्द सुन्ने यहाँ 40वटा क्यामेरा छन् त वरिपरि। यो आन्दोलनको ओजन नभएको भए, यो आन्दोलनले चाहिँ दूरगामी भविष्य नदेखेको भए यत्रो मिडियाहरू चाहिँ यो आन्दोलनभित्र किन उपस्थित छन् त?
होइन, मिडियाको त साथ रह्यो होला है।
यो निकम्बा कामै लाग्दैन भने आउन बन्द गर्ने हुन्छ नि त, कुरा त त्यो हो नि त। त्यसो हुँदा के हो भने यो आशावादी आन्दोलन हो होइन। यसले आजै चाहिँ बालुवाटार कब्जा गरेर जनतालाई घरमा चामल बाँड्ने आन्दोलन होइन क्या यो। आम जनताको चाहिँ भविष्य खोसिएको छ, त्यो भविष्य बिउजाउने, भविष्यतिर उन्मुख गराउने, भविष्यलाई डोर्याउने सुव्यवस्थापनभन्दा बाहिरबाट नेपाली जनताको भविष्य निर्धारित हुन सक्दैन। आजसम्मका सबै आन्दोलनहरूले, हामीले चाहिँ नेपाली जनताले भर गरेका नेताहरूले पनि चरम चाहिँ भ्रष्टाचार व्यथितिर, मुलुक चाहिँ विखण्डनको दिशातिर अथवा राष्ट्र नै चल्न नसक्ने थिलथिलो बनाउने दिशातिर उद्वेलित छ अहिलेको राजनीतिक प्रणाली। त्यसकारण यो भएन, त्यसकारण नयाँ ढङ्गले सोचौँ, नयाँ ढङ्गले अघि बढौँ भनेर यो नेपाली जनताहरूको बिचमा आवाज राख्ने जागृति अभियान हो। यसरी बुझ्नुहोस् न, यो कुनै तोडफोड गर्ने, सडक अवरुद्ध गर्ने, आगजनी गर्ने, चोक चोकमा बम पड्काउने आन्दोलन होइन क्या।
होइन, भए पनि तपाईँहरू यत्रो दिनदेखि लागि पर्नु भएको छ, समर्थकहरूले त अलिकति तपाईँहरूलाई साथ सपोर्ट दिनुपर्ने हो नि त।
लागि हामी परेकै छौँ। अब 20 वर्ष पछाडि हेर्नु होला न हाम्रो आन्दोलनलाई। नेपाली काङ्ग्रेस आजभन्दा 40 वर्ष अगाडि कुन अवस्थामा थियो? नेपाली नेकपा एमाले आजभन्दा 40 वर्ष अगाडि कहाँ थियो? यति पनि मान्छे भेला हुँदैन थिए। त्यो हामीले देखाए होइन, हामीलाई थाहा छ नि, तपाईँलाई थाहा नभए पनि होइन। त्यसो हुँदा माओवादीहरू आजभन्दा 30 वर्ष अगाडि कहाँ थिए? 30 वर्ष अगाडि कहाँ थिए? त्यसकारण 51 52तिर यसो चोकचोकमा पटका पड्काएर एलएमजी, एसएलआर होइन, रकेट, ग्रेनेड लन्चर यो सहितको विस्फोटन गरेर सत्तामा आइपुग्यो हो। जनताले परिवर्तन चाहेको थियो। पहिलो चुनावमा 120 सिट प्रत्यक्षमा जनताले निर्वाचित गरेको हो कि होइन? जनताले परिवर्तनको अपेक्षा, सुशासनको अपेक्षा गरेर माओवादीलाई जिताएका हुन्। तर माओवादीले त्यो मतलाई के गर्यो? दुरुपयोग गर्यो, दलालहरूको पनि घेराबन्दीमा पर्यो होइन। तर एउटा समाजवादी आन्दोलनको अभियानकर्ताले के गर्नु पर्थ्यो भने यी दलालका घेराबन्दीहरू तोड्न सक्नु पर्थ्यो, तर त्यो नसकेर प्रचण्डले एक समय के भन्नुभयो, संसदीय व्यवस्था भनेको सुँगुरको खोर हो, हामी खोर सफा गर्छौँ भन्नुभयो। अर्को पटक बादलजीले त्यही भन्नुभयो। भनेपछि अहिले उहाँहरू गिरिबन्धुदेखि विभिन्न होइन शरणार्थी काण्डदेखि अनेक काण्डमा उहाँहरू पनि लुटपटिनुभयो।
सरकारले त भनेको छ त फेरि यो कुनै पनि काण्ड चाहिँ हामी लुकाउने पक्षमा छैनौँ, हामी खोल्छौँ, फाइल जति जम्मै खोलिन्छ, अरूले खोल भन्दै खोल्ने होइन, सबैको बिस्तारै समय आउँछ भनेको छ स्वयं प्रधानमन्त्री शर्माले।
सुन्नु न, होइन त्यो समय कहिले आउँछ? आज 35 वर्ष भयो उहाँहरू सत्तामा आएको, अहिलेको
होइन, तपाईँहरूले हतार भयो भनेर अहिले खोल्ने कुरा त भएन नि त।
होइन कहिले खोल्नुहुन्छ त? हाम्रो जीवनपछि या नेपाली जनताको 3 पुस्ता पछि खोल्ने हो उहाँहरूले। त्यसकारण जनतालाई आज समस्या छ, समस्या नेपाली जनतालाई दुरावस्थामा पुर्याएको भ्रष्टाचारले हो नि त। सुशासन भइदिएको भए होइन, शिक्षालयमा सुधार भइदिएको भए, स्वास्थ्य क्षेत्रमा सुधार भइदिएको भए, युवाहरूलाई यहीँ आधुनिक कृषि मार्फत रोजगारीमा डोराइदिएको भए, राज्यले उन्नत कृषिमा लगानी गरिदिएको भए, पर्यटन व्यवसायमा चाहिँ गन्तव्य स्थानहरूसम्म भौतिक राजमार्गहरू चाहिँ 12 महिना सुव्यवस्थित ढङ्गले चाहिँ सञ्चालन हुने, पर्यटकहरू सुरक्षित र आश्वस्त हुने विधि बनाइदिएको भए आज हामी अथवा म यो 56 वर्षको उमेरमा यहाँ बालुवाटारको चोकमा आएर तपाईँ मिडियाकर्मीसँग यो कुरा गर्दैन थिएँ होला नि त।
भनेको अहिलेको सरकारले सुशासन दिन सक्दैन त्यसो भए यही हो।
सुशासन कहाँनिर भयो? तपाईँ एउटा युवा पत्रकार हो, कति 35-36 वर्षको हुनुभयो होला। त्यसो हुँदा तपाईँले सुशासनको प्रत्याभूति तपाईँ मिडियाकर्मीले गर्नु भएको छ? यो त तपाईँ सबै मिडियाकर्मीलाई प्रति प्रश्न हो, छ वा छैन? तपाईँहरूले पनि
तर जनताले त्यतिखेर सुशासनको म अनुभूति गरेका छन् भन्ने कुरा सूचना आउँछ।
होइन। तपाईँ मिडियाकर्मी त सचेत जमात हो नि त। तपाईँहरूलाई सोधेँ मैले, तपाईँहरूले यो मुलुकमा सुशासनको प्रत्याभूति महसुस गर्नु भएको छ? अब उत्तर दिनुहोस् तपाईँहरू, छ? बोल्नुहोस् न, बोल्नुहोस् न। ओठले छैन भन्ने, मनमा चाहिँ गुम्सिने अनि बाहिर नबोल्ने, यो चौथो होइन,
होइन, काम त सुन्नु न, काम त गरेको छ नि, हामीले बोल्ने नबोल्ने कुरा अर्कै छ, तर सरकारले काम त गरिरहेको हो नि त।
होइन, चौथो निकायको पनि धर्म भएन।
हेर्नुहोस् त। हो,
अनि तपाईँ मलाई के सोध्दै हुनुहुन्छ? तपाईँ बिउजिएको मिडियाकर्मीहरू त सुशासन प्रत्याभूत भएको छैन भन्न सक्नु भएको छैन भने हाम्रो अभियान अहिले झ्वाट्ट जनताले बुझेर यहाँ 50,000 उपस्थित हुने अवस्था पनि छैन। त्यसकारण हामी एउटा यात्रामा छौँ, निरन्तर जान्छौँ, 77 जिल्लामा हामी पुर्याउँछौँ। 77 जिल्लामा हाम्रा अभियान सञ्चालन गर्ने सचिवालय बन्छ। हामी पार्टी बनाउने सोचमा छैनौँ। भोलि आम जनताले पार्टी बनाउन माग गरेका दिन पार्टी पनि बनाउँला, होइन? राज्य सञ्चालन चाहिँ अल्टिमेटली राजनीतिक पार्टीले गर्ने हो, तर त्यो राजनीतिक पार्टी राष्ट्र र जनताका दुःख पीडाहरूमा इमान्दार हुनुपर्छ क्या।
तपाईँहरू यो 5 वर्षे भ्रष्टाचारको विषयको त्यो हदम्यादको विषयमा पनि तपाईँहरूको एक किसिमको अवरोध छ, मतलब त्यो खालको असहमति छ। खासमा यो असहमति किन हो, यो खास के हो, यो तपाईँको बुझाइमा के हो?
होइन, मेरो बुझाइमा भन्दा पनि तपाईँ मिडियाकर्मीहरूको बुझाइमा के हो क्या? जनतालाई सुसूचित गर्ने अगुवा पङ्क्ति तपाईँहरू हो।
होइन, हाम्रो भन्दा पनि तपाईँहरू के चाहनुहुन्छ भन्ने कुरा हो क्या।
मैले तपाईँलाई प्रति प्रश्न गरेँ, आम मिडिया जगतको त्यो विषयमा धारणा के हो? यो चाहिँ आउनु पर्दैन। मिडियाकर्मी के भन्छन्? नेपालको चौथो अङ्ग अथवा नेपालको जनतालाई सुसूचित गर्ने निकाय भनेको सञ्चार क्षेत्र हो। सञ्चार क्षेत्र के भन्छ? सञ्चार क्षेत्रका आम युवाहरूको अभिमत के हो त यो मुद्दामा? त्यो कुरा सार्वजनिक हुनु पर्दैन, पर्दैन। मिडियाकर्मीहरू बोल्न पर्दैन, पर्छ। अब मेरो मत, मेरो व्यक्तिगत मत, हाम्रो आन्दोलनको मत के हो भने यो पञ्चवर्षीय योजना चाहिँ पुराना 5 वर्ष अगाडिका भ्रष्टाचार उप मुद्दै चलेन, सबै चोखिने, सबै चोख्याउने, यसको मकसद भनेको। र अब आगामी दिनमा चाहिँ 5 वर्ष भ्रष्टाचार गर, 5 वर्ष लुका, त्यो खोतल्ने वातावरण नबना भनेको त्यो उच्च तहको कर्मचारी प्रशासन पनि त्यो सेटमा, राजनीति पनि त्यो सेटमा, व्यापारी पनि त्यो सेटमा, बिचौलिया पनि त्यो सेटमा। भनेपछि लुट्नेहरू त चुप हुन्छन्, लुटाउन सहयोग गर्नेहरू पनि चुप हुन्छन्, अनि ती फाइल पनि लुकाउँछन्, ती 10 वर्षसम्म काण्डहरू बाहिर आउँदैनन्। अनि कुनै मिडियाकर्मीले ठुलो प्रयत्न गरेर थापाइहालेछ भने त्यो मिडियाकर्मीलाई पनि लोभ, प्रलोभन, डर, त्रास सबै प्रयोग गरेर चुप गराइन्छ। चुप गराएपछि 10 वर्ष हुन्छ, अनि 10 वर्षपछि कानुन लाग्दैन, अनि भ्रष्टाचार निरन्तर।
भ्रष्टाचार जारी छ भन्ने कानुन हो यो चाहिँ क्या। त्यसकारण आम मिडिया जगतले पनि, आम नेपाली जनताले पनि, आम युवा तब्काले, आम विद्यार्थी तब्काले, आम राजनीतिक पार्टीहरूले पनि खबरदारी गरेर यो कालो कानुन, यो रेबिज लागेको सुँगुर, सुँगुर भन्छु म, रेबिज लागेको सुँगुर हो यो कानुन पास भयो भने। किनभने उसै त सुँगुर, त्यहाँमाथि रेबिज लागेपछि काहीँ कोही सुरक्षित भएन क्या। त्यसकारण यो त्यो खालले लुट्ने योजनाबद्ध आउन लागेको कानुन हो। यो कानुन यो मुलुकका लागि कालकोट विष हो, अविलम्ब खारेज हुनुपर्छ। यो हाम्रो युवा भ्रष्टाचार विरोधी युवा अभियानको माग हो र तपाईँको मिडिया मार्फत पनि आम नेपाली दाजुभाइसँग विनम्रतापूर्वक हामी आग्रह गर्छौँ, एक घन्टा सडकमा आएर जहाँ हुनुहुन्छ त्यहीँबाट मुर्दाबाद, भ्रष्ट कानुन मुर्दाबाद भन्नुहोस्। म नेपाली नागरिकमा विनयशीलताका साथ यो अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
भ्रष्ट नेताले केपी ओलीज्यू यो हाम्रो माग कहिले पुरा गर्नुहुन्छ? हामी रात दिन भन्ने भ्रष्टाचारीलाई सजाय हुनुपर्छ, कारबाही हुनुपर्छ, हामी झुन्डाउँछौँ भनेर तपाईँले 5 वर्ष हतियार कायम गर्ने त्यो त हामी मान्दिनँ। भ्रष्टाचारीलाई हामी छोड्दै छोड्दैनौँ, जिउँदै आगो लाउँछौँ, चाहे बा चाहे आमा होस्, हामी भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ भनेर हामी आएकी छौँ। तपाईँहरूले यो कुरा सुन्न जरुरी छ, बुझ्न जरुरी छ। यति कुरा याद गर्नुहोस्, तपाईँहरू हाम्रो देशमा प्रधानमन्त्री कस्तो छन् भने गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री, त्यसलाई हामी त सल्युट गर्नु, उहाँलाई हामी सल्युट गर्नु सक्दिनौँ नि हामी उहाँलाई सल्युट गर्न। सबै भ्रष्टाचारीहरू सिंहदरबार र बालुवाटार बस्नुहुन्छ। नेपाली जनतालाई जहिले पनि दुःख र दुःख दिनेदेखि बाहेक के गर्नुभएको छ तपाईँहरूले? तपाईँहरू चाहनुहुन्छ भने, सक्नुहुन्छ भने हामीलाई साथ दिनुहोस्। यिनीहरू भ्रष्ट नेताहरूलाई यहाँबाट लखेट्न जरुरी छ, यिनीहरूको अन्त्य गर्न जरुरी छ। यिनीहरूलाई अब त जहिले तहिले उहाँहरूले राज गर्नुभयो, यत्रो वर्षदेखि यो देशमा राज गर्नुभयो। हाम्रो माग कस्तो छ भने युवाहरू युवतीहरू खाडी नपठाउने, खाडीबाट फर्काउने हाम्रो माग भनेको। कुनै पनि दिदीबहिनी दाजुभाइ रुएर चाहिँ गइरहनु भएको छ, देश छोडेर जानुपर्नेको पीडा कस्तो हुन्छ, आफ्नो बालबच्चा आफ्नो श्रीमान छोडेर जानुपर्नेको अवस्था कस्तो हुन्छ त्यो बुझ्नुहोस्। तपाईँहरूले पनि एकदम सोच्नुहोस्, त्यो बुझ्नुहोस्। त्यही भएर यो तस्कर नेताहरूलाई खेदाउन जरुरी छ, युवाको सरकार आउन जरुरी छ। प्रधानमन्त्री खड्का प्रसाद ओलीज्यू बालुवाटार छोड्नुहुन्छ कि हामीलाई आउन जानलाई हामीलाई तपाईँहरूले नरोक्नुहोस्। तपाईँहरू किन रोक्नुहुन्छ भन्नुहोस् त? यो नेताहरूलाई लखेट्नलाई जरुरी छ, हाम्रो सरकार ल्याउनलाई जरुरी छ। हामीलाई यस्तो नेता चाहिँदैन। भ्रष्टाचारमा उहाँहरूले कसरी जितेर त्यहाँ हुनुभएको छ भने आफ्नो कार्यकर्तालाई पैसा पेलेर, मासु भात खुवाएर, गरिब दुखी जनतालाई ललाइ फकाइ गरेर, चुनावको बेलामा हरेक नाटक गरेर माथि आउनुभएको छ, भोट किनेर नगरपालिका कब्जा गरेर, नभए जहाँ तहीँ आफ्नो मान्छे खटाएर, कस्तो मान्छे खटाउनु पर्छ भनेर खटाएर भोट चोरेर प्रधानमन्त्री हुनुभएको छ खड्का प्रसाद ओलीज्यू। त्यो राम्रोसँग थाहा छ हामीलाई कसरी झापाबाट जितेर आउनुहुन्छ तपाईँ भन्ने कुरो। तपाईँले के गर्नुहुन्छ भने चुनाव हुँदाखेरि तपाईँ चुप्पा लाएर बस्नुहुन्छ, चुनावको 3 दिनसम्म चुप्पा लाग्नुहुन्छ, भोलि चुनाव छ भने आजदेखि पैसा बाँड्न थाल्नुहुन्छ सुकुम्बासीलाई, रक्सी बियर मासु के के खाने त्यही त्यही बाँड्न थाल्नुहुन्छ तपाईँले। अब हेक्का रहोस्, नेपाली जनता र झापावासीले पनि सुन्नुपर्ने कुरा हो। यस्तो तस्कर प्रधानमन्त्री हामीलाई चाहिँदैन, यो देशलाई सखाप गर्ने प्रधानमन्त्री चाहिँदैन। यो देशको लागि कस्तो छोरो चाहिन्छ, कस्तो छोरी चाहिन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। हस् त, धन्यवाद।
आएका छौँ र हामी सडकबाट यो भन्न चाहन्छौँ, 24 घन्टामा भ्रष्टाचार सम्बन्धी विधेयकलाई रफादफा गर्छौँ भने पनि जिम्मेदार नेपालीमाथि यो कुरा सम्भव छैन। यो कुरा एकता हो। र साथसाथै परिवर्तनको लडाइँ 2050 सालको चलेको लडाइँमा नेपाली जनतामाथि राखेको बिचौलियाहरूको अन्त्य हुनुपर्छ र प्रतिक्रियावादी राज्य सत्तासँग जनताले गर्ने आमुन्ने सामुन्ने एउटा नयाँ किसिमको हुनेछ। त्यो सन्देशसहित आज हामी सडकमा छौँ।
तर आज वक्ताहरूले त अलिकति उत्तेजक जस्तो वक्तव्य पनि दिनुभयो नि, हामी यहाँबाट लखेट्छौँ नेताहरूलाई भन्ने किसिमको पनि अभिव्यक्ति दिनुभयो, त्यसमा तपाईँ पनि सहमत हो?
यस्तो छ, अभिव्यक्तिमा बोलीका लागि त सहमतै हो, तर नेपालमा मैले भन्ने गरेको छु एउटा रेडिकल मोमेन्टको कुरा छ।
एउटा मरकटाको जस्तो नहोस्, बाँदर शैलीको नहोस्। यो आन्दोलन अमेरिकामा हुनेवाला छ र यस्तै किसिमको आन्दोलन र संसारमा गुलाम नभएको नेपाल, स्वतन्त्र नेपालका नेपालीले गर्ने मुभमेन्ट भद्र मुभमेन्ट हुन्छ। जबरजस्ती मुभमेन्टले परिवर्तनलाई न भेट्न सक्छ न संस्थागत नै गर्न सक्छ।
तपाईँले उठाएको एजेन्डा त संसदमा पनि उठिरहेछ। सांसदहरूले विभिन्न पार्टीहरू नै गठन भएका छन्, तपाईँभन्दा अलि बलियो शक्ति नै भएका। तपाईँको आवाज कसले सुन्ला र कसैले सुन्ला जस्तो लाग्छ र यहाँ बोलेको आवाज?
यो 3 करोड नेपालीको आवाज हो। सदनमा गएका माफिया तस्करहरूका खेतालाहरूबाट जे कुरा बोलिए पनि नेपाली जनताहरू विश्वास गर्ने ठाउँमा छैनन् र न यिनीहरूले विश्वास सुरक्षित राखेका छन्।
सांसदहरूभन्दा तपाईँको आवाज शक्तिशाली छ भन्ने लाग्छ तपाईँलाई?
संसद भनेको, सडक भनेको मिनी पार्लिमेन्ट हो। मिनी पार्लिमेन्टमा भएका बसहरू संसदमा हुनुपर्छ। आज संसदभन्दा मिनी पार्लिमेन्ट बलियो छ। यो मिनी पार्लिमेन्टको मेम्बरको आवाज हो।
अब के छ प्रधानमन्त्री बारे के भन्न चाहनुहुन्छ? प्रधानमन्त्रीले त अहिले कुलमान घिसिङलाई पनि हटाउन खोज्नुभयो, 5 वर्ष हदम्याद पनि हटाउन खोज्नुभयो, प्रधानमन्त्रीले कुलमान घिसिङलाई पनि हटाउन खोज्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
दुईटा विषयमा तपाईले 5 वर्षको भ्रष्टाचारको मात्रै कुरा होइन, यिनीहरूले तयार गरेको टीआरसी विधेयक पनि अपुरो छ। यो सदनमा बस्नेहरूलाई हेक्का होस्, सडकको पार्लिमेन्टले यो कुरा जानकारी गराउन चाहन्छ। र अर्को कुरा 5 वर्षको कुरा मैले अघि नै भने, जिम्दा नेपालीको टाउको माथि यो सही हुने छैन, हेक्का तिनीहरूलाई पनि होस्। र कुलमानको सवालमा, कुलमान एउटा सामान्य कर्मचारी हुन्, एउटा कर्मचारीले काम गर्नुपर्छ। यदि कर्मचारीलाई काम गर्न दिइन्न भने व्यवस्थामाथि प्रश्नचिन्ह उठ्नुपर्छ। कुलमान ठिक छन् कि छैनन्? हिजो द्वापरमा सीतामाथि नै अग्नि परीक्षा भयो, कुलमानमाथि अग्नि परीक्षा हुँदा नेपाली जनताहरू सेन्टिमेन्टलमा आउन मिल्दैन, उसको शुद्धताको लागि हुनेछ। ऊ कर्मचारी हो, काम गर्न दिउँ।
कुलमान यो 5 वर्ष हदम्याद जुन सरकारले ल्याउन खोजेको छ, यो किन ल्याउन खोजिला होला? कसको यसमा नेतृत्व छ जस्तो लाग्छ तपाईँलाई?
यो दलालहरूको संरक्षणमा हुर्किएको राज्य व्यवस्था मैले भन्ने गरेको छु। जतिखेर रसियनहरूले अक्टोबर क्रान्ति मनाउँदै गर्दा गाउँका जनताहरूलाई अल्पकालीन रूपमा सहर कब्जा गर्ने र तमाम रसियन जनताहरूसँग एकीकृत हुँदै गरेको क्रान्ति जस्तो त्यस्तै क्रान्तिलाई स्वागत गर्नका लागि भनौँ या त्यो आफ्ना नीतिगत भ्रष्टहरूलाई लुकाउनको लागि गरेको प्रयत्न भए पनि नेपाली जनता सडकमा आउनको लागि एउटा राम्रो बाटो भनेर मैले हेरेको छु। यो त्यति नराम्रो छैन, जिम्दा टाउकामाथि जायज छ, नेपाली जनताले आफ्नो परिचय दिनेछन्।
यो भ्रष्टाचारीहरूले आफै बच्नलाई गरेको हो कि यसका कुनै सकारात्मक पक्षहरू पनि देख्नुहुन्छ? यो 5 वर्ष हदम्याद ल्याउँदा केही फाइदाहरू पनि छन् कि जम्मै यो एउटा षड्यन्त्रपूर्वक तरिकाले ल्याउन खोजिएको हो?
हामी पार्टीका कार्यकर्ता भेडाको स्थानमा बसेर हेरियो भने यो सबैभन्दा घातक छ र अप्ठ्यारो छ। यदि नेपाली जनता भएर उभिने हो भने यो केही पनि छैन, 24 घन्टा हदम्याद राख्छन् भने नि जिम्दा टाउकाहरूले सहने छैनन्।
अब के गर्नुहुन्छ? यो आन्दोलन कसरी अगाडि बढ्छ? आन्दोलनमा धेरै मान्छेहरू आएको जस्तो देखिँदैन, तपाईँहरूभन्दा बढी सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू बढी देखिन्छन्। कस्तो लाग्छ अब आगामी दिनमा कसरी अगाडि बढ्ला यो आन्दोलन?
एउटा विज्ञ पत्रकारले गरेको प्रश्न गर्दै गर्दा एउटा कुरामा हेक्का हुनुपर्छ। विश्वका नागरिकहरू आज सामाजिक सञ्जालमा छन्, नेपालमा नागरिकहरू कमै छन् र तपाईँहरूले भन्ने गर्नुभएको छ विज्ञान तथा प्रविधिले बनाएको एआई आर्टिफिसियल इन्टेलिजेन्स, जसले गर्दा धेरै मजदुरहरूको मानव संसाधनबाट बाहिरिनुपर्ने खतरा पनि छ। यो संसारमा एउटा नयाँ किसिमको रेडिकल मोमेन्ट निस्किँदैछ, त्यसको निरन्तरता स्वरूप हो र यो आन्दोलनको विषयमा चिन्ता गर्नु पर्दैन। सामाजिक सञ्जालका चिफहरूलाई बोलाएर सामूहिक रूपमा यो आन्दोलनलाई सम्पन्न गर्न सकिन्छ। मैले भन्ने गरेको छु। अब भनेको दोस्रो पुस्ता न्यू जेनेरेसन, सेकेन्ड जेनेरेसनले यो आन्दोलनलाई उठाउनेछ र यही सडकबाट विश्व बजारलाई नयाँ सन्देश दिन सकिन्छ। र अमेरिकामा हुँदै गरेको राष्ट्रपति निर्वाचनका कुराहरू छन्। संसारको पहिलो नागरिक हुने अवसर अमेरिकनहरूलाई पनि छ। कृपया अमेरिकाको राष्ट्रपतिलाई घोषणापत्र लेख्न सक्नुहुन्छ, विश्वको मानव व्यवस्थापन अबको कुरा के हो र पृथ्वी सिंह पृथ्वीको विषयमा के छ, ब्रह्माण्डको विषयमा के छ र सेभ the soil कसको अभियान हो, यस्ता यावत विषयमा अमेरिकन नागरिकहरूले पनि घोषणापत्रमा यो कुरा उठाएर रिपब्लिकन, डेमोक्रेट र कन्जर्भेटिभहरूलाई बुझाउनेछन्। यो सन्देश पनि म यो सडकबाट दिन चाहन्छु।
अहिलेको प्रतिपक्षलाई के भन्न चाहनुहुन्छ? जस्तै अहिले प्रतिपक्षमा माओवादी छ, कुनै बेला उसले पनि एउटा एजेन्डा ल्याएर व्यवस्था नै परिवर्तन गर्यो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रतिपक्षमा छ, उनीहरूको आवाज त्यस्तो सरकार विरोधी खासै सुनिँदैन, के भन्नुहुन्छ?
यसलाई तपाईँले प्रतिपक्ष भनिदिनु भयो, तीनजना चोरहरू र चोरहरूको दुईजना चोरहरूको हातमा सामान भेटिनु र एकजनाको हात खाली हुनु, जुन चोरको सरदार थियो उसले मैले चोरेको होइन भनेको जस्तो छ र मूलत यी तिनटै चोर हुन्,
अरू केही छैन टिप्पणी यो।
अरू केही पनि छैन। यहाँ प्रतिपक्ष सत्तापक्ष भन्ने कुरै छैन। यदि हुन्थ्यो भने दुईटा विशाल पार्टीहरू एकैचोटि यसरी मिल्दैनथे। यसले लगभग लगभग देशलाई अँध्यारो सुरुङमा लाने खतरा त्यत्तिकै छ। न्यायप्रेमी नेपाली जनताहरू बडो चलाख भएर चलाखीपूर्ण तरिकाले रचनात्मक ढङ्गले सडकमा उपस्थिति राख्नुपर्छ। यो सभा 11 बजे पछिको उथलपुथल हो, नेपाली जनताहरू निन्द्रामा छन्।
अब अहिले संसदका दुई ठुल्ठुला पार्टीहरू मिलेका छन्, एमाले र काङ्ग्रेस, यिनीहरू फरक फरक विचारधाराका पनि छन्। कसरी लिनुभएको छ यो मिलावटलाई यिनीहरू दुईटैको?
यो खुलेआम उनीहरूले भनेर स्वर्ग जाने र नर्क जानेको एउटा समूह हो। यिनीहरूले नयाँ सुरुङमा देशलाई लाँदैछन्, कालो अँध्यारो सुरुङमा लाँदैछन्। यो एउटा अकर्मणीय जिद्दीभन्दा अर्को केही पनि होइन।
तर उहाँले त हामी संविधानको रक्षा गर्छौँ, देशमा विकास ल्याउँछौँ, अस्थिरता भयो हामी स्थिरता ल्याउँछौँ भन्नुभएको छ नि।
संविधान भनेको के हो? जसलाई बनाउन मिल्छ, जसलाई मेट्न मिल्छ, त्यस्तो किसिमको संविधान यदि पोसाकै हो भने पनि खोलेर फालिदिनु पर्ने बेला भइसक्यो। मूलत यो संविधानले नेपाली जनतालाई दुईटा स्वास्नीले उनलाई जेल खोज्छ, खरबौँ भ्रष्टाचारीलाई छुट दिइराखेको छ। यो संविधानलाई संविधान भन्न सकिन्छ? एउटा जिउँदो नेपालीले भन्न सक्छ? यो क्वेसन म तपाईँहरूलाई पनि गर्न चाहन्छु, तपाईँहरू मार्फत तमाम नेपाली जनतालाई पनि गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।